फेसबुकमा स्ट्याटस चाहिँ पोस्ट गरेँ मैले।
अँ अँ।
अब बुढी रिसाएको हो कि
ओ
निधारमा।
यो जुङ्गा होइन, फुलको ठुङ्गा हो।
मेरो बलिङ चाहिँ अलिक खत्रै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ।
अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन
प्रशस्तै झार्ने हाम्रो।
होनार चाहिँ कलाकारको प्रस्तुति छ। मेरो त डान्स त्यस्तै हो, म नाचेको ठाउँमा आजसम्म झार उम्रेको रेकर्ड छैन भन्छ। विभिन्न ठाउँमा मेरो बितपातै छ, यो भैँसी उफ्रिने र म उफ्रिने उस्तै छ। त्यही पनि मैले सेन्टी भाइरसको पिरतीमा पल्केर मनको लाइटर सल्केर स्वर पनि यति सुरिलो भएको सायद म पहिलो नै होला नेपालमा। अब 10-12वटा छक्काको टार्गेट हो, 10-12 त कन्फर्मै देखिन्छ। अब अहिलेसम्मको यसो नक्षत्र ग्रह दशा सबै जोखाना हेर्दाखेरि
यो जुङ्गा होइन, फुलको ठुङ्गा हो।
माइजू बल लिउँ अनि मामाको निधारमा आज माया गरिदिउँ।
हजुर, टुटिलको।
गरिदिउँ।
ल गर है, सबै प्रक्रिया पुरा हो।
सबै प्रक्रिया पुरा।
बल लिनुहोस्, अब निधारमा किस गरिदिनु।
ओ
निधारमा।
अँ,
अनि फेसबुकमा स्ट्याटस चाहिँ पोस्ट गरेँ मैले।
अँ,
अब बुढी रिसाएको हो कि के हो थाहा छैन।
अँ। सायद व्यस्त हुनुहुन्थ्यो कि त?
भ्यालेन्टाइन चाहिँ रातो लगाएर आएको छु आज होइन।
अँ, अँ,
तपाईँहरू सबैजनालाई भ्यालेन्टाइनको शुभकामना।
अँ, ओके।
अनि भ्यालेन्टाइन डेको बिहान बिहान कता हुनु के भएर
म आउँदै त छु, बिहान त कहाँ जानु त, बेला त सुरु हुन लाग्यो, उज्यालो भयो।
अँ, ओके। तपाईँहरूको पहिला भ्यालेन्टाइन चाहिँ कसरी मनाउनु भएको थियो? कतिको याद छ?
यो म खासै भ्यालेन्टाइन मनाउँदै हिँड्ने मान्छे परिनँ।
अँ, अँ,
अनि माया गर्ने मान्छेलाई जहिल्यै भ्यालेन्टाइन भन्ने छ नि त, त्यस्तो छ।
अँ,
तर त्यस्तो भ्यालेन्टाइन डे मनाउने लभ गर्दै हिँड्नेतिर चाहिँ अलि फुर्सद पनि भएन, भ्याउँदा नि भ्याएन।
अँ, ओके। कलाकारितामै व्यस्त हुनुभयो तपाईँ।
कलाकारिता भन्दा पनि पढाइतिर बिजी भइयो।
ए अँ,
पढ्ने समयमा लभ गरिएन, लभ गर्ने समयमा पढिएन।
अँ,
उत्पात आज भ्यालेन्टाइन डे। अब यहाँ हामीसँग धेरै साथीहरू आउनुभएको छ। अब यो सेन्टी भाइरस चलचित्र र फिल्मी पत्रकार ज्यूहरू बिचको महाभिडन्त हो यो। मैले हिजै पनि भनेको छु, कुन कुन कलाकार र कुन कुन फिल्मी पत्रकारको अवस्था नाजुक हुने हो थाहा छैन। किनभने मेरो बलिङ चाहिँ अलिक खत्रै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ। त्यो भएको कारणले गर्दाखेरि सकभर मलाई अब हाम्रो दयाहाङ राई हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँले सकभर बलिङमा नहाले मलाई।
ब्याटिङको कन्फिडेन्स छ।
फेरि कहाँबाट आयो म
भाइरस
सबैभन्दा जान्ने, क्वेसन सोध्ने, सबैभन्दा ट्यालेन्ट पत्रकार भन्ठान्छ आफूले आफैलाई, तर केही छैन, भुत्लो भाइरस, सेन्टी भाइरस,
भाइरस हो दाइ, लागिसक्यो यसलाई।
Senti virus. ल त अब हामी सबैजनालाई शुभकामना। यो गेम आजको गेम कस्तो हुन्छ भनेर अघि सोध्नु भएको थियो। आजको गेम एकदमै भयङ्कर हुन्छ, भयानकै राम्रो हुन्छ, रमाइलो। यो च्यारिटी म्याच हो, यहाँ जित्ने हार्ने भन्दा पनि रमाइलो र एउटा सेन्टी भाइरस चलचित्रको प्रचार प्रसारको लागि पनि गरिएको यो म्याच हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा धेरै रमाइलो हुन्छ, रमाइलो गराउनुपर्छ हामीले। लुगा हजुर
दाइ कति विकेट झार्ने आज? कति विकेट झार्ने खसाल्ने?
बलिङ गर्न दिए भने त एक दुईवटा झारिएला, बलिङ गर्न दिएनन् भने त कहाँ जाने।
रेफ्री हो?
रेफ्री होइन, म त ऊ हो, एङ्कर हो।
ए
म उद्घोषण कला सिकेका मान्छे हो होइन, अलिकति कला भएकै मान्छे उद्घोषण सम्बन्धी। घाँटी आवाज हेर्नु न
इङ्ग्लिसमा कि नेपालीमा हो आज?
हजुर,
इन्टरनेसनल स्तरको भएपछि इङ्ग्लिसमा।
इङ्ग्लिसमा पनि बोल्छु अलिअलि अहिले।
जेठानले जिम्मा लिनु
त्यो ज्वाइँ जेठान को बलर को ब्याट्सम्यान टिममा के हो?
होइन। यो अस्ति यस्तो
यो चाहिँ ज्वाइँ जेठान कम्पनी पनि यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट जुम्ला सभा महोत्सवमा चाहिँ हामी सहभागी भयौँ।
हामीले आजै घोषणा मा
ज्वाइँ जेठान कम्पनीको अध्यक्ष उहाँ हुनुहुन्छ,
ज्वाइँका अध्यक्ष हुन्छ, जेठानै अध्यक्ष हुन्छ नि।
उपाध्यक्ष।
सो विल्सन दाई, तपाईँ बलिङ ब्याटिङ के गर्ने हो विशेष प्रिफर?
हजुर, म चाहिँ विशेष गरेर प्याराप्याडको साइडमा ताली बजाउनेमा चाहिँ अलिक राम्रो छ मेरो। जेठानले चाहिँ राम्रो बलिङ गर्नुहुन्छ, उदाहरण हिजो देखिहाल्यो। अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन, एकैचोटि 7 रन उहाँले, मैले चाहिँ एकैचोटि 9 रन छोराको।
त्यति गरेर आएको छौँ हामी, अरू केही छैन।
कति विकेट झार्ने छ दाइ आज?
प्रशस्तै झार्ने हाम्रो यो हाम्रो भन्दा नि क्याप्टेन साहबले सोध्नुपर्ने प्रश्नहरू हामीतिर
क्याप्टेन हामीतिर
तपाईँले झार्ने हो नि त दाइ विकेट त, क्याप्टेन त अब तपाईँहरूको।
होइन, हामी त पर बसेर क्याच भनेर ढ्याक्क समात्ने चाहिँ प्लान हो।
सो सेन्टी भाइरस पनि रिलिज हुँदैछ, यो विषयमा पनि विशेष बोल्नुपर्ने छ होला यहाँहरूलाई।
हजुर मेनै बोल्नुपर्ने त्यही विषयमा जेठान बोलिदिन्छ।
भने त्यही चाहिँ हो। फागुन 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भाइरल हुनेछ होइन। सम्पूर्ण हेरिराख्नु भएको दर्शकवृन्दहरूले हेरिदिनु होला। त्यहाँबाट उठेको 50% रकम चाहिँ यहाँ रङ्गशालाको लागि खर्च हुनेछ।
जेठान नाफाको
नाफा
50% भनेर भावुक भएर सबै नभनिदिनु न, नाफाको।
सो यहाँ चितवनमा यो बन्दै गरेको रङ्गशाला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जुन बन्दैछ यो तयारी छ धुर्मुस सुन्तली फाउन्डेसनको?
यो एकदम मजा लाग्यो। म त पहिलोचोटि आएको हो यो रङ्गशालामैको लागि नै। अनि सुरुमा यहाँ यो सानो चाहिँ हो कि क्या हो भनेर त यत्रो मात्रै भनेको त पर हुँदै रहेछ। फ्याट खाएँ पर गएर हेरेपछि मजाले भव्य।
विल्सन दाइले कस्तो लाग्यो यो ठाउँ, यो बन्दै गरेको?
राम्रो लाग्यो, म त बारम्बार आइरहेको छु।
तपाईँ कुरो नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो।
जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान।
यस्तो बुद्धि दाइ बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भन्थ्यो, हो रहेछ।
होइन अरू विषयमा होला, यहाँ त छैन नि, जेठानको अगाडि किन बोल्नु भनेर पो त, त्यही भएर
विशालजी त अस्ति यहाँ प्रमोसनल सङ पनि खेल्नुभयो होइन फिल्मको।
खेलेर म बारम्बार त्यही त भने बारम्बार आइरहेको छु म। जेठानको फर्स्ट टाइम हो, तर म त बारम्बार आइरहेको छु। राम्रो छ एकदमै, यो महान सोचहरू सहित अगाडि बढ्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण चाहिँ कलाकर्मी र सम्पूर्ण चाहिँ हाम्रो जनता जनार्दनबाट पनि सहयोग मिलेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। अनि जस राम्रो भइरहेछ र अब यो आजको खेल पनि सम्भवतः राम्रो हुन्छ र हाम्रो बुद्धि तामाङज्यूले जिताउनुहुन्छ भन्ने।
म
आज एउटा सुखद दिनको रूपमा हामीले लिएका छौँ। यो अर्थमा कि सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको मैत्रीपूर्ण च्यारिटी म्याच अब केही समयभित्रमा चाहिँ सुरु हुँदैछ। हामी सेन्टी भाइरस टिमको तर्फबाट पूर्ण तयारीका साथ उपस्थित भएका छौँ। अब खेल हो यसै भन्न मिल्दैन, हामीले नै जित्छौँ भन्ने छैन, तर मेरो एउटा शर्त के छ भने दुवै टिमले हार्नु भएन। एकदम शर्तै त्यही छ मेरो, कसैले हार्नु भएन, कसैले जित्नु भएन। जित हुन्छ त रङ्गशालाको हुन्छ, जित हुन्छ त सेन्टी भाइरसको हुन्छ। किनभने सेन्टी भाइरस चलचित्र क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि तयार पारिएको चलचित्र भएकोले सम्पूर्ण दर्शक महानुभावहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ। हामी आशावादी छौँ, हामीले सक्दो कोसिस गरेका छौँ। त्यसको साथसाथै यहाँहरूले काटेको टिकटको केही रकम 50% रकम चाहिँ रङ्गशालालाई जाने भएको कारणले फागुन 9 गते हल हलमा पुगेर चलचित्र हेरिदिनलाई अनुरोध गर्न चाहन्छु। आज भ्यालेन्टाइन डेको अवसरमा हामीले यो म्याच आयोजना गरेका छौँ। यो पछाडि पिछट्टै नृत्य आयोजना पनि भइरहेको छ। अब होनार होनार चाहिँ कलाकारको प्रस्तुति छ। मेरो त डान्स त्यस्तै हो, म नाचेको ठाउँमा आजसम्म झार उम्रेको रेकर्ड छैन भन्छन्। विभिन्न ठाउँमा मेरो वित्पातै छ, यो भैँसी उफ्रिने र म उफ्रिने उस्तै छ। त्यही पनि मैले सेन्टी भाइरसको पिरतीमा पल्केर मनको लाइटर सल्केर, स्वर पनि यति सुरिलो भएको सायद म पहिलो नै होला नेपालमा। त्यसमा मैले सक्दो कोसिस गरेको छु। मेरो त्यो डान्सलाई पनि रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आज ध्रुवजी, अब तपाईँ चाहिँ आज के बलिङ ब्याटिङ के गर्नुहुन्छ?
हजुर,
तपाईँ क्याप्टन हुनुहुन्छ होइन?
अब म टिम क्याप्टेनको हिसाबमा मेरो अब ब्याटिङ नै छ होइन, म अब राम्रै ब्याट्सम्यानको हिसाबमा आज म स्थापित हुन्छु कि भन्ने छ।
हजुर,
अब उताबाट बलरले कुन हिसाबमा बल फाल्छन्, न त्यो ब्याटै बोकेर भाग्नुपर्ने हो। यो चलचित्र पत्रकार तर्फबाट चाहिँ आउनुभएका खेलाडीहरूको प्रस्तुति हिजोदेखि प्र्याक्टिस हेर्दाखेरि आज धुलो काट्ने जस्तो पनि देखिन्छ देख्न चाहिँ, तर खेल हो यसै भन्न सकिँदैन। हाम्रो पनि टिम राम्रै छ, सबैजनाको कोसिस राम्रो छ। म चाहिँ ब्याटिङ हो,
छक्का हान्ने कि नहान्ने त?
हेरौँ अब 10-12वटा छक्काको टार्गेट हो, 10-12 त कन्फर्मै देखिन्छ। अब अहिलेसम्मको यसो नक्षत्र ग्रह दशा सबै जोखाना हेर्दाखेरि त्यति चाहिँ मैले देखिरहेछु। टिमकै तर्फबाट पनि हुनसक्छ, मेरै तर्फबाट पनि हुनसक्छ, पहिलो ओभरमै म जान पनि सक्छु। हेरौँ अब कोसिस हो।
तपाईँ यहाँभन्दा अगाडि क्रिकेट खेल्नु भएको थियो?
खेले
10-12 वटा छक्का चाहिँ हान्ने कि खाने दाइ?
होइन, अहिले यसै नभनौँ, अब हार त किन अहिले स्वीकार्नु पर्यो र होइन, जित कन्फर्मै छ।
अनि आज जब तपाईँ भ्यालेन्टाइन डेको कुरा गर्नुभयो होइन, सुन्तलीलाई कसरी बिहान कसरी विस गर्नुभयो तपाईँले चाहिँ?
विस त अब ह्याप्पी भ्यालेन्टाइन डे कान्छु भने, I love you पनि भने, त्यस पछाडि त्यसरी नै विस गरियो। अब म उठ्दाखेरि उनी निदाइरहेकी थिइन्, निन्द्राको सुरमा सुनिन् पनि होला जस्तो लाग्छ ह्याप्पी भ्यालेन्टाइन डे भनेको। अब अहिले उठेर आइरहेछिन्। अब हामी स्टार्ट चाहिँ अब मैले ब्याटिङ गर्ने, उसले बल गर्ने र त्यो क्रिकेटको चाहिँ बलले चाहिँ विस गर्ने कार्यक्रम भएकोले विधिवत रूपमा चाहिँ अब म ग्राउन्डमा पुगेरै श्रीमतीलाई चाहिँ कुञ्जनालाई चाहिँ विस गर्छु।
काममा पनि छौँ हामी, त्यो भएको कारणले सबै चिजले एकदमै ह्याप्पी।
आज ओपनिङमा चाहिँ तपाईँ बलिङ गर्ने, मामा ब्याटिङ गर्ने भन्ने कुरो छ। मामालाई छक्का हान्न दिने कि आउट गर्ने, के गर्ने छ प्लान?
आज भ्यालेन्टाइन डेको दिन उहाँलाई आउट नगराउनु, छक्कै हाल्नु।
उहाँ त धेरै वर्ष भइसक्यो नि त तपाईँले आउट गरेर, बोल्ड आउटै गरिसक्नुभयो उहाँलाई होइन?
होइन, मैले कहाँ आउट गर्नु, आउट गरेर भए सँगसँगै इन कहाँ हुन्थ्यो र?
के भन्न चाहनुहुन्छ? सेन्टी भाइरस रिलिज हुँदैछ, रङ्गशाला निर्माणमा छौँ हामी। सेन्टी भाइरस जति दर्शकले हेर्नुहुन्छ मुनाफाको 50% यही रङ्गशालाको लागि छ, के भन्न चाहनुहुन्छ उहाँ?
पब्लिकलाई त त्यही नै हो नि। अब हामीले यो जुन किसिमको काम गरे नि पब्लिकको साथ र सहयोगबाट मात्र गर्ने हो भनेका छौँ। कलाकारिता पनि उहाँहरूले हेरेर रुचाइदिनु भएन भने हाम्रो कलाकारिताको सार्थक पनि हुँदैन। र सँगसँगै हामीले यो बनाइरहेको अन्तर्राष्ट्रिय रङ्गशाला पनि सम्पूर्णको साथ र सहयोगबाट बनाउने हो। यो धुर्मुस र सुन्तलीको होइन, यो सम्पूर्ण नेपालीको गौरवको परियोजना हो भनेर हामीले भनिरहेका छौँ। त्यही भएर त्यो कारणले गर्दाखेरि हामीले एउटा फिल्म क्षेत्रबाट होस् या एउटा सामाजिक कामबाट होस्, जसरी हुन्छ नेपाली एक हुने अभियान गरिरहेका छौँ। त्यो भएको कारणले अब मलाई जहाँसम्म लाग्छ हामी विश्वस्त पनि छौँ, सम्पूर्ण नेपालीले फागुन 9 गते धुर्मुस सुन्तलीको फर्स्ट मेकिङ भनेर बुझेर चाहिँ एउटा मायाले पनि सद्भावले पनि प्लस एउटा कलाकारितामा केही वर्ष पछाडिको एउटा ब्याक भएर काम गर्दाखेरिको उसमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, हेर्न आइदिनुहुन्छ। शिवरात्रिको दिन फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस चाहिँ रिलिज हुन गइरहेको छ। सम्पूर्ण दर्शकले थाहा पनि पाइसक्नु भएको छ, धेरैजनाले त हामी वेट गरिरहेको छौँ है भनिरहनु भएको छ। त्यही भएर उहाँहरूको साथ र सहयोग अवश्य पनि हामीले पाउँछौँ, किनकि यो रङ्गशालाको सहयोगार्थ पनि भएको कारणले गर्दाखेरि चाहिँ यदि उहाँहरूले एउटा टिकट किनेर मात्र हेरिदिनु भयो भने मेरो सहयोग चाहिँ रङ्गशालालाई गयो भनेर अपनत्व महसुस गराउने पनि हो भन्ने कारणले गर्दाखेरि चाहिँ एकदमै ढुक्क छु, खुसी छौँ।
डेब्यु हेऱ्यो भने कतिको उत्साहित, कतिको नर्भस सिनेमालाई लिएर चाहिँ?
त्यो दुइटै किसिमको छ, उत्साह पनि छ एक किसिमको, अब नर्भसनेस त अभियसली भइ नै हाल्छ होइन। एउटा अब भनौँ यत्रो वर्षपछि आफ्नो एउटा करियरको स्टार्टिङ उसमा भनौँ न केही नभए नि फिल्म क्षेत्रमा 15 वर्ष लाग्दाखेरि ठुलो मुभीको एउटा मेकिङमा चाहिँ स्टार्टिङ फेजमा छु, त्यही भएर नर्भस पनि छु, प्लस एकदम क्युरियोसिटी पनि छ, एक्साइटमेन्ट पनि छ। अब सबैजनाको साथ र सहयोग पायो भने केही कमी कमजोरी उहाँहरूले देख्नुभयो भने नि भोलिको दिनमा सुधार्ने मौका पाउँछु होला भन्ने लाग्छ। त्यही भएर सरसल्लाह सुझाव त जहिले पनि अपेक्षा गर्दछु।
Thank you.
Thank you, thank you सबैजनालाई।
अनलाइन भयो।
यो जुङ्गा के गर्ने होला?
यो जुङ्गा होइन दिदी, ठुङ्गा हो, फुलको ठुङ्गा।
यो जुङ्गा होइन, फुलको ठुङ्गा हो।
माइजू बल लिउँ अनि मामाको निधारमा आज माया गरिदिउँ। गरिदिउँ।
है, सबै प्रक्रिया पुरा।
सबै प्रक्रिया पुरा।
बल लिनुहोस्, अब निधारमा किस गरिदिनु।
ल फेरि दिइहाल्नु ल।
निधारमा।
ल अब सकियो है।
ल ल, thank you.
उद्घाटनका लागि
स्टामिना बढ्यो दाइको।
बोल्ने कामै भएन त, बोल्ने कामै भएन।
मनले सबै
बोल्ने सकिएपछि दाइ,
मनले पुरै भइसक्यो।
मनले पुरै परिसक्यो।
ल बाहिरबाट गर्नु त, बाहिर गर्नुहुन्छ।
बाहिर,
सबैजना
नबसौँ रे हो,
बाहिर बाहिर।
रोक्नु मात्र है, रोक्नु मात्र है। यतातिर नाइ, उतातिर पर्दिनु, यतातिर।
सिधा हान है।
त्यहीँबाट।
सिधा हो। ल एक ओभर है, एक ओभर।
यतिखेर सुन्तलीको बलमा धुर्मुसले ब्याट गर्दै हुनुहुन्छ। बल एक ओभर पनि आएको छैन।
ल सुन्तलीले बल हान्नुभयो, धुर्मुसजीले भेट्नु भएन, बल बाहिर गयो।
दुई बल गइसकेको छ। रुपेका बाबु त्यहाँनिर हेरेर बस्नुहुन्छ,
दुई बल गइसकेको छ।
तर एक रन चाहिँ आउन सकेको छैन। यसको बल कस्तो हुन्छ हामी हेरौँ।
कति बल गयो?
बल गयो।
यस्तो मिठो पनि लाग्यो।
हान्नुहोस्।
अब एक अब लास्ट बल। ल भयो।
त अब एउटा बलिङ गरेर बलिङ फोटो खिच्नु पर्ने, बलिङ गरेको।
अब चाहिँ गेम स्टार्ट। अब
सुन्तलीजी, ए सुन्तलीजी, अब यसो बलिङको पोजिसन दिनु, बलिङ फोटोलाई।